मेरो जीवनमा कार्य भएको छ। म त्यत्रो समयबाट परमेश्वरको महिमामा त गएको थिएँ, तर परमेश्वर भनेर आत्माद्वारा चलेको रहेनछु। त्यसैले परमेश्वरको महिमा चिन्नको लागि पनि म केही समय यस परमेश्वरको महिमामा लाग्नको लागि पनि परमेश्वरले ती खराब कामहरूबाट मलाई तुच्छ भए पनि परमेश्वरको महिमामा उच्च पार्दै परमेश्वरको महिमा गर्दै हिँड्नेको योग्यको बनाउनु भयो। र त्यसै गरी त्यही समयमा मेरो दिदीलाई पनि केही गरी खान्न भनेर सबैले भन्नुहुन्थ्यो संसारको मान्छेहरूले, तर संसारको मान्छेले तुच्छ पार्यो भनेर केही पनि हुँदो रहेनछ। जब परमेश्वरमा मन लगाएर परमेश्वरमा विश्वास गरेर परमेश्वरको हरेक वचनद्वारा चल्यो भने तब जुन मानिसहरूले जुन चिजबाट तल पारेको छ नि संसारको मानिसहरूले, म तँलाई त्यही चिजबाट उठाउँछु भन्नुभएको थियो। साँच्चै नै आज त्यो दिदी केही गर्न सक्दैन भनेको मान्छेलाई पनि आज त्यस स्थानमा लानुभयो र आज परमेश्वरको आशिष भरिभराउ बनाउनु भएको छ। र त्यसै गरी मैले पनि त्यसै समयमा धेरै समय भएको थियो, सबैले भन्नुहुन्थ्यो दिदी त विदेश गयो, तैँले विदेशको योजना गर बाबु, यहाँ बसेर काम गर केही भन्नुहुन्थ्यो। मैले बिचमा एकदम हालत समस्या आएको कारणले मैले यहाँ काम गर्थेँ गर्नलाई, तर मैले छोडिदिएँ, किनकि परमेश्वरको महिमामा तैँले मेरो महिमा गर भनेर परमेश्वरले भन्नुभएको रहेछ। र त्यो समस्यामा म परमेश्वरको महिमामा अगाडि जुड्दै गएँ। त्यस समयमा जुड्दै जाने क्रममा अनि दिदी उहाँ जानुभयो, दिदीको कम्पनीबाट यसतिर भिजाको लागि अफर छ बाबु, के गर्ने भनेर भन्नुभएको थियो। तपाईँ हामी छलफल गर्नुभन्दा पनि पहिला परमेश्वरमा बिन्ती पुकार गरेर परमेश्वरमा अगाडि राखेर मागौँ भनेर मैले यसतिर भनेको थिएँ। जब मागियो त अनि जसतिर मागेको थियो वचनमा नि भन्नुभएको छ नि, माग त तिमीलाई दिनेछु, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि ढोका उगारिनेछ भन्नुभएको छ होइन। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ भन्नुभएको छ परमेश्वरले। साँच्चै नै मैले त्यो समयबाट मागेँ, जब मागेर मैले डकुमेन्टहरू पेस गरेको थिएँ, डकुमेन्ट पेस गरेँ अनि बिचमा पनि परमेश्वरको महिमामा हिँडिराखेको थिएँ होइन। अनि यहाँ मात्र नभएर हरेक ठाउँ ठाउँमा गएर पनि परमेश्वरले महिमा गर्ने योग्यको बनाउनु भयो त्यस समयमा। अनि सबै काम भयो भन्ने बेला एउटा पर्मिट लेटरमा चाहिँ एक वर्ष पहिलाको निकालिदिएछ, अब 3 महिना भिजा आउने बेला भयो भन्ने कुरामा चाहिँ एक वर्ष पहिलेको लेटर निकालिदिए रहेछ। अनि स्वयं मैले के भने त्यो सुनेपछि परमेश्वर तपाईँको योजना जे छ त्यही म त्यसैमा खुसी छु, किनकि मैले हिजोको दिन संसारमा मैले के गरिनँ, यो काम पाऊँ यो गरौँ भनेर मैले संसारकै चिजहरूमा धेरै झाएको छु। तर पिता आज त मैले वचनहरू पनि खाएको छु, वचनहरू पनि सुनेको छु। हजुरको सोच, हजुरको विचार, हजुरको योजनाद्वारा पिता मेरो हरेक कदमहरू चाल्न परोस् है पिता भनेर मैले यसरी मागेको थिएँ। तर त्यो खराबी आए पनि मैले त्यो खराबीलाई हेरिनँ होइन। जब त्यो खराबीलाई हेरिनँ मैले झन् परमेश्वरमा एकदम अगाडि बढेँ, पिता तपाईँको योजना जे छ त्यही नै हुन्छ भनेर म अन्य भाषामा पनि बढ्दै गएँ। परमेश्वरको महिमामा झन् अझ उत्साहित हुन मन लाग्यो कि जे हुन्छ राम्रोको लागि हुन्छ, त्यसलाई हेर्नुहोस् भनेर सुशीला म्यामले पनि भन्नुभएको थियो। अनि मैले यस्तो माग्दा माग्दै त्यसैको 3 दिनमा चाहिँ फेरि के अरे 2025कै पर्मिट निकालेर दिनुभयो। पर्मिट निकालेको 20-25 दिनमा त मेरो भिजा पनि आयो। अनि अस्ति यो काठमाडौँ फेलोसिपमा खास मलाई यो महिमाको लागि चाहिँ नजानु सर हजुर भनेर केन्द्रबाट पनि भन्नुभएको थियो, हजुर यता केन्द्रमा पर्नु भएको छ, हजुर यतै बस्नुहोस्, हजुर उता नजानु भनेर मलाई यतै पार्नु भएको थियो। अनि म महिमा त्यहाँ जाने हो भनेर सरहरूसँग पनि सल्लाह गरेको थिएँ। म्युजिसियनबाट नभए पनि म त्यो फेलोसिपमा चाहिँ जान्छु भन्ने मैले मन बनाएको थिएँ। अनि त्यो मन के मात्र बनाएको थिएँ होइन, मैले मन परमेश्वरसँग मागेको थिएँ। त्यसको 2 दिन अगाडि 3 दिन अगाडि त भाइ तिम्रो भिजा आयो भनेर मलाई उता मेन पावरबाट पनि भिजाको लागि फोन गर्नुभयो। अनि म झन् यस्तो उत्साहित भएँ। अनि मैले मन बनाइहालेँ कि मैले यो फेलोसिप त मैले जसरी पनि अटेन्ड गर्नुपर्छ भनेर मैले मन बनाएको थिएँ। जस्तो मन बनाएको थिएँ आज त्यसरी नै जस्तो विश्वास गरिन्छ त्यस्तै होइन आशिष पनि पाइन्छ। त्यसैले परमेश्वरको हरेक वचनद्वारा चल्नु पर्दो रहेछ। मलाई सबैले भन्नुहुन्थ्यो कि यत्रो वर्ष भइसक्यो यहीँ पोखरा बसेको छस्, कसैले काम कसैले के भन्नुहुन्छ कसैले के भन्नु। मैले के भने भने पिता यो क्वेसनको एन्सर दिनेवाला त हजुर हुनुहुन्छ है, म त केवल यो सुनाउनु भएको त मलाई होइन हजुरलाई भनेर मैले परमेश्वरसँग मात्र बिन्ती पुकार गरेर मैले कसैलाई त्यो क्वेसनको एन्सर दिन्थेन कि। म हरेक समय होइन घरमा बस्दा पनि मम्मी र म भएर भजन गाउने, एकअर्कामा होइन वचनद्वारा बोल्ने गरिन्थ्यो। अनि अरू समय त अब शनिबार अनि सोमबार मङ्गलबार त माथि केन्द्रमै जोड्थ्यो, बिहिबार त आलुमाइली शाखामै हुन्थ्यो, बुधबार यसरी शाखा शाखामा गएर उत्साह हुन्थ्यो। जब यसरी महिमामा जोड्दै जोड्दै गएँ मलाई ती कुराहरूले केही असरै गरेन कि।
त्यो जब एकछिन कसैले भन्छ भने मलाई के भनेको थियो भने त्यो दिमागमा बस्ने पनि त्यो सोच पनि हराइदिनु भयो कि परमेश्वरले त्यसतिर महिमामा जुटाउनु भएको थियो। र जसरी मैले महिमा परमेश्वरको महिमा खोज्दै हिँडेको थिएँ आज त्यसरी नै ईश्वरले आशिष भरिपूर्ण बनाएर दिनुभएको छ। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र एउटा नयाँ भजनमा पनि छ होइन, जो रञ्जन सरले गाउँ निकाल्नुभयो, रचित गर्नुभएको छ वचनै वचनको शब्दले। मनको मन्दिरमा तिम्रै बास छ, दुखी र रोगीलाई तिम्रै खास छ। मनको मन्दिरमा तिम्रै बास छ, दुखी र रोगीलाई तिम्रै आस छ। के दिनु खै मैले मेरो ईश्वरलाई, जसले दियो खुसी जीवनभरिलाई, राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। होइन त आज यस्तो ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वर हामीमै हुनुहुन्छ भनेर यस्तो आफ्नो आत्माको ईश्वर चुनाइदिनु नि हाम्रो सर हजुर म्याम हजुरमा पनि फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सायद त्यो दिन त्यो समयमा होइन ईश्वर नचिनाइदिएको भए आज हामी यसरी तपाईँहरू माझ बसेर यसरी माइक समातेर बोल्न सक्ने त्यो योग्यको पनि हुने थिएन। आज कतिपयले भन्नुहुन्छ नि त, हामी अझ हामी जेन्ट्सभन्दा पनि लेडिजहरूले धेरै भन्नुहुन्छ होइन, आमाहरूले जब त्यो गवाई भनेको देख्छु निकै नै उत्साहित हुन्छु। आमाहरूको एउटा स्थान भनेको त होइन छोराछोरी जन्मेपछि खाना पकाएर दिने, घर गाउँमा हुनु भने कुटो कोदालो गर्ने बस्ने, त्यो मात्र अवस्था थियो कि हिजोको दिन। आज जब ईश्वर हुनुहुन्छ भनेर त्यो ईश्वरको राज्यमा जुट्नुहुन्छ त आज माइक समातेर सबैको हजारजनाको अगाडि बसेर होइन उहाँले गर्नुभएको ती सत्य गवाई, सत्य वचन बोल्ने योग्यको कसले बनाउनु भयो त आज हाम्रो परमात्मा परमेश्वरले बनाइदिनु भयो। त्यसैले अनि यस्तो महान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त वचनमा पनि भन्नुभएको छ होइन, हे मेरो सन्तान, तिमी मेरो राज्य र मेरो धार्मिकताको खोजी गर, तेरा कामहरू म यसै थपिँदै जानेछु भन्नुभएको छ, गर्नु नै भएको छ होइन। आज मैले त्यो समयमा समस्या आयो भनेर बसेको भए म सायद आज यसरी होइन यस स्थानमा बसेर परमेश्वरको गवाई वचन यसरी ईश्वरको प्रशंसा गर्न योग्यको हुने थिएन होला। आज परमेश्वरमा जसरी पछि परेर हिँडेको थिएँ आज त्यसरी नै महिमा दिनुभएको छ होइन। म आउने शनिबार होइन केन्द्रमा महिमा गरेर बेलुका नाइटको निस्किँदैछु, यहाँ 12 गतेको फ्लाइट छ, सबैले मागिदिनु होला होइन। त्यो फ्लाइट पनि एकदम सकुशल र सफल बनाइसक्नु भएर ईश्वरले रक्षा सुरक्षा पुऱ्याइसक्नुभयो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि होइन अग्रजोग्य हुनुहुन्छ उहाँहरूले पनि उच्च सम्मान भन्न चाहन्छु। आज हरेक उहाँहरूले गर्दा नै आज हरेक ठाउँ ठाउँमा आज परमेश्वरको यसरी सानसानो सानसानो गर्दा गर्दै आज हजारौँ जनहरू बनाउनु भएको छ होइन। कसले बनाउनु भएको छ त उहाँले एउटा मन बनाउनु भयो। अब यस स्थानमा पनि परमेश्वरको महिमा खाँचो छ होइन, परमेश्वरको महिमा आवश्यक छ भनेर यसरी टोल टोलमा लगेर आज परमेश्वरको महिमा धुमधाम तरिकाले गर्नुभएको छ। उहाँहरूको लागि पनि उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै आज बाहिर निस्किने काम भएको भएर मैले पहिले नै गवाई भन्छु है भनेर म्यामहरूसँग पनि मैले थोरै टाइम मागेको थिएँ, यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र अस्तिको त्यो महिमा जानेको गवाई भन्नुपर्दा मलाई यति नै खुसी लाग्यो। म सधैँ केन्द्रबाट जान्थेँ होइन, केन्द्रबाट जाँदा सरहरूसँग पनि त्यस्तै नै समीक्षा गर्दै हिँड्ने बाटोमा त्यसरी वचनद्वारा नै चल्ने एकदम रमाइलो गर्दै गइन्थ्यो। तर त्यो पनि एकदम रमाइलो हुन्थ्यो, तर झन् शाखाबाट जाँदा पनि झन् उत्साहित भइदो रहेछ क्या होइन। धेरै जनहरू भजन त्यस्तै गाउनुहुन्छ अनि त्यस्तै उत्साहित गर्नुहुन्छ होइन। अघि पछि सबै कोही सुत्नुहुन्छ त कसैले उठाउनुहुन्छ, कसैले नचाउनुहुन्छ, कसैले हँसाउनुहुन्छ, निकै नै उत्साहित भए। अनि जाने क्रममा पनि त्यस्तै उत्साहित गर्दै गइयो। आउने क्रममा पनि हाम्रो म्याम हजुर हुनुहुन्छ होइन, म त पछाडि बसेर सुतिरहेको थिएँ अनि उहाँले एक्लै भजन गाउनु, पहिले सुरुमा चाहिँ उहाँकै भोइस सुनेको थिएँ भजन गाएको, अनि भजन गाउनु भयो रहेछ भनेर मलाई त्यो सुत्नै मन लागेन के, किनकि जब त हामी यात्रामा हिँडेछौँ भने त परमेश्वरको महिमामा हिँडेछौँ भने त परमेश्वरको महिमा गर्दै हिँड्दा जस्तो खुसी अरूमा मिल्दो रहन्छ। सायद हामी त्यही केही संसारको टुरको लागि गइन्थ्यो भने हामी सबै आफ्नो व्यस्तता भइन्थ्यो होला होइन, कसैसँग बोलिन्थ्यो थिएन, त्यो त अब ईश्वर जान्नुहुन्छ। तर ईश्वरको महिमाको लागि गइयो होइन, उहाँले भजन गाउनुभयो, मैले मादल बजाइयो, धेरै जन म्यामहरू हुनुहुन्थ्यो, नाच्नु पनि भयो, उत्साहित पनि हुनुभयो। म यति खुसी भएँ कि म्यामले भन्नुहुन्थ्यो बाबुको हात गल्यो, हात दुख्यो भन्नुहुन्थ्यो। नाइ म्याम अझै गाउनुहोस् न, म अझै बजाउँछु, किनकि मेरो लागि त एकदम उत्साहितको कुरो थियो कि त्यहाँ गएर त्यसरी सबैको माझ बसेर होइन, मैले बजाउनु त धेरै ठाउँ ठाउँमा गएर होइन ठुलो ठुलो फेलोसिपहरूमा पनि बजाएँ, तर त्योभन्दा पनि छुट्टै आनन्द होइन। उहाँ त माइकहरू म्युजिसियनहरू हुन्छ, त्यो त माहौल छुट्टै हुन्छ नै है, तर पनि त्यस स्थानमा बसेर सबैको एउटै स्वरमा होइन परमेश्वरको भजन, त्यसमाथि मादल बजाएर नाच्दै गाउँदै गर्दा त्यो बाटो काटेको पनि थाहा नहुने होइन, कसैलाई पनि डिस्टर्ब नहुने, परमेश्वरको जन परमेश्वरको सन्तान भएपछि त त्यस्तो हुँदो रहेछ। निकै नै उत्साहित हुन पाएँ, किनकि त्यो फेलोसिप भनेको मेरो लागि अब ईश्वरको योजना होइन, अन्तिम त नभनौँ, फेरि पनि फर्केर आउनेछु। त्यो केही समयको लागि त्यस स्थानमा लाँदै हुनुहुन्छ परमेश्वरले, त्यहाँ पनि त्यस स्थानमा गएर पनि परमेश्वरको महिमा गर्न पाउनेछु भन्ने विश्वास छ। त्यस शाखा त्यो क्रोएसियामा पनि परमेश्वरको महिमा गएको छ भनेर मैले अस्ति मात्र म्यामको मुख बिन्दु भएर मैले त्यो अनाउन्स गरेको पनि सुनेको थिएँ र म्यामलाई पनि मैले कुरो राखेको थिएँ, म हजुरलाई नम्बर उपलब्ध गराइदिन्छु भन्नुभएको थियो। त यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र त्यो फेलोसिपले मलाई निकै नै उत्साहित बनायो। त्यत्रो पानी आएको समयमा होइन, त्यत्रो जनहरू बिचरा कति उत्साहित के उहाँहरू बसेर परमेश्वर पिताको महिमा गर्न पाइयो होइन। अनि त्यो माथि बसेर म हेर्दाखेरि कतिजना लुछुप्प भएर बस्नुभएको थियो, तर परमेश्वरको महिमा परमेश्वरको आशिष पाएको मान्छेलाई मात्रै थाहा छ कि त्यो झरीमा त्यो बर्सातमा बसेर परमेश्वरको महिमा गर्नुको फल के पाइन्छ र आशिष के पाइन्छ भन्ने बुझ्ने मात्र त्यस स्थानमा उपस्थित हुनुभएको थियो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म शीर्षको नाउँमा। समय धेरै लिएको होला होइन, यसको लागि क्षमा माग्छु। परमेश्वर परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषीको नाउँमा। र आज जति पनि परमेश्वरका सन्तानहरू यस स्थानमा उपस्थित हुनुभएको छ, यिनै गवाई वचनले परमेश्वरको भरिपूर्ण आशिष हजुरहरूमा परिसकेर हजुरको गवाई वचनले मेरो घर परिवारमा आशिष मिलिसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र आज कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण उच्च आशिष र सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म शेषीको नाउँ।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाममा हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम, सम्पूर्ण होल फ्यामिलीलाई टाढेबाट भए पनि सम्मान व्यक्त गर्दछु। र लामो दूरीलाई नजिकको दूरी बनाउनु हुने हाम्रो Rajendra sir, Sukmaya madam, Rajendra sir, Sukmaya madam र होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष र यहाँ उपस्थित सम्पूर्ण लिडरजनहरू र सम्पूर्ण ईश्वरका सन्तानहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मेरो गवाही भन्नुपर्दा त म उसमा हुँदाखेरि मलाई छोप्ने काम्ने, मलाई बेला बेलामा छोप्ने काम्ने गर्ने गर्थ्यो दुष्ट शैतानले। त्यो दुष्ट शैतान यसै समय यसै घडीमा येशू मसीहको नाममा हटिसक्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाईले हजुरहरू सबैलाई फल आशिष मिले र हजुरहरूको गवाईले मलाई फल आशिष मिल्यो भन्दै मेरो गवाई यहीँ टुङ्ग्याउन चाहन्छु।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा पिता परमेश्वर हाम्रो हजुरमा हुने, हाम्रो नेपालमा इन्डियादेखि ल्याउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई, उहाँको समस्त घर परिवारलाई भरिपूर्ण ईश्वरको आशिष साथै मेरो नमन भन्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद। पिता परमात्मा, मैले गवाई यहाँ नभनेको 2-3 वर्ष, 2 वर्षै पुग्यो होला। आज बल्ल बल्ल भन्न आँटेको छु, त्यही पनि डर नि कति पनि लागेन। मेरो गवाई भन्नुपर्दा त मेरो पहिले मैले भनिसकेँ होइन, योभन्दा 2 वर्ष अगाडि, त्यही पनि सुन्नुभयो। अब पछि आउनु हुनेहरूले पनि सुन्नु भएको छैन नि त। मेरो त एकदम टाउको दुख्ने बिमार थियो, टाउको दुख्ने, रिङ्गटा लाग्ने, एकदम धङबङ्गी लगाएर म घर कहीँ गएर आएँ भने घरतिर जाने बाटो पनि नचिन्ने त्यस्तो अवस्थामा थियो। मैले ईश्वर चिने, हाम्रो गुसिन दिदी राइनी बहिनीले मलाई सुसमाचार सुनाउनु भयो।
अनि महेन्द्र पुलमा जुटेको हो म, महेन्द्र पुल जुटेको। महेन्द्र पुलमा छ सच्चै हिँड, तिमी पनि दलदलमा छौ, तिमीले नि सुसमाचार सुनेर तिमीले पनि सत्य बाटो हिँडेर सत्य तिम्रो जीवन राम्रो हुनपर्छ भनेर सुनाउनु भयो। हाम्रो गुरुसिंह दिदी राइनी बहिनीलाई पनि जहाँ जस्तो अवस्था भयो नि भरिपूर्ण ईश्वरको आशिष। हाम्रो न्युरो शाखामा लामा दिदीलाई छोटो दिदी बनाउनु भयो। हाम्रो Rajendra sir, Rishi sir, Vishnu sir, हाम्रो Submaya ma'am, Ratna ma'am, Sagar sir, Vishnu sir, उहाँहरूलाई नि जहाँ जस्तो अवस्था भयो नि भरिपूर्ण ईश्वरको आशिष साथै मेरो नमन भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद पिता। अनि अहिले हालेको गवाई भन्छु म, धेरै भन्दिनँ थोरै भन्छु। मेरो भाइलाई नि मैले योभन्दा यो लकडाउनभन्दा अगाडि, लकडाउन हुन चाहिँ त मैले भदौ असोजको बेलामा हो म काठमाडौँ गएको थिएँ। मेरो बा बिरामी भएर काठमाडौँ हुनुहुन्थ्यो। म एक महिना गएर बसेँ काठमाडौँ। मलाई एकदम कपन हाइटमा जान मन लाग्यो। कपन हाइटमा मलाई भाइ मलाई कहाँ हो कपन हाइट ल्याउँदैन, मलाई म सधैँ जान्छु त्यहाँ हुनुहुन्छ भनेर त्यहाँ म गएँ भाइलाई लिएर। भाइलाई लिएर जाँदा दुईवटा गाडी फेरेर जानु पर्दो रहेछ, टाढा रहेछ। गएँ, भाइले नि सुन्यो सुन्यो, दिदी म नि गरम चङ्गै गर्छु, म नि के गर्नुपर्छ गर्छु दिदी, फुक्ने हो कि के गर्ने भन्यो। गरम गर्ने हो चङ्गै गर्ने हो त गर्न इच्छा लाग्यो भए गर, न त नगर भने मैले गर्छु, मलाई राम्रो लाग्यो भने मेरो भाइले। अनि गरम गरेर लिएर गएँ मैले। गरम गरेर लिएर जाँदा त अनि उसलाई त राति सपनामा त हुँदै हुँदै खोलाले बगाएर लग्यो अरे। घरको बाउ पछिको जेठो बाठो मै हो दिदी, मलाई त नराम्रो सपना देख्यो आज त। मैले भोलि बिहान उठेर भने बाबुले। अनि त्यहाँबाट मैले बाबु तिमीलाई महिमा आउनु हो, तिमीलाई त्यस्तो हुँदैन, कहाँ हुन्छ त्यस्तो, मलाई त कुलले सहेन भने। त्यहाँ ल त नि कुलले नसहे भए नजाउँ त नि बहिनीलाई लैजाऊ छोरीलाई लैजाऊ म जान्न भने है। यो चाहिँ पहिलाको गवाई हो, लकडाउनभन्दा पहिलाको गवाई। अनि छोरी त झन् किन जान्थ्यो। फेरि मैले यहीँ उसमै सुनेको थिएँ, मैले हाउसिङमै सुनेको थिएँ, टिकाथली काठमाडौँ ललितपुर टिकाथलीमा के अरे पहिला फेलासी खोल्ने भनेर सुनेको थिएँ। फेरि मैले त्यहाँ पनि लौदैन बाबु भने, बाबु चाहिँ भाइ चाहिँ काममा जाने भयो, मलाई ज्वाइँले पुर्याइदिनु भयो, स्कुटीमा पुर्याइदिनु भयो। त्यहाँ गएर पनि मैले महिमा गरेर आएँ। म त्यहाँ पनि एकदम रमाइलो गरेर पहिला यहाँ प्रकाश सर जानुभएको थियो, पहिला खोलेको दिन हो। अनि त्यहाँबाट म एक महिना बसेर आएँ। म आएपछि म पोखरा आएपछि म हाउसिङमा जुटेर मङ्गलबार जुटेर आयो। मलाई बुधबारबाट त मलाई प्रेसरले एकदम मुखमा हाने रहेछ, मेरो पहिला मुखमा हाने रहेछ, मेरो दाहिनेपट्टि मुख बाङ्गो बनाइसकेको रहेछ, मेरो देब्रेपट्टिबाट थुक रसाउने भयो। किन मलाई यस्तो भयो, जिब्रो नि लटपटिन्छ, जिब्रो पनि तोते तोते हुन्छ, किन यस्तो भयो, मेरो थुक पनि यता चुइन्छ भने। त्यहाँबाट भोलिपल्ट बिहिबारको दिन मेरो खुट्टा नटेकियो, खुट्टा टेकिएन। त्यहाँबाट फेरि शुक्रबार लाग्ने रातमा फेरि मेरो खुट्टाले त टेकिएको थिएन बेलुकैदेखिको। फेरि भोलिपल्ट त मेरो देब्रे हात त आउँदै आउँदैन, जस्तो सुत्या तस्तै यो हात त जसरी आउँदै आएन क्या, त्यस्तो भयो मलाई। अनि मलाई यहीँ छोरी ज्वाइँले यहीँ लानुभयो, मेरो बुढो घरै हुनुहुन्थ्यो त्यतिखेर, मैले तिहार मानेर आउनु भनेर छोडेर आएको। अनि छोरी ज्वाइँले लगेर मेटा सिटीमा हस्पिटलमा भर्ना गर्नुभयो। यहाँको डाक्टरले त मलाई तिम्रो आमा बचुन्जेल यस्तै हो, तिमीले खाना दिने र सुरसार स्याहार सुमार गर्ने मात्रै हो भन्नुभएछ। मेरो छोरा काठमाडौँबाट तुरुन्तै आएर, मेरो बुढो नि घरबाट तुरुन्तै आएर मलाई काठमाडौँ न्युरो हस्पिटलमा लगेर भर्ना गर्नुभयो। मलाई 3 रात मात्रै राख्नुभयो। शनिबारको दिन पुर्याएको थियो काठमाडौँ नाइटमा लगेर, शनिबारको बिहान पुर्याए। आइसियुमा राखिदिए मलाई त। आइसियुमा त आमा यस्तो मान्छे हुँदो रहेछ कि त्यस्तो मान्छेहरूलाई राख्ने ठाउँमा मलाई शनिबारको दिन भएर होला त्यस्तो ठाउँमा पुर्याएका। मलाई दुष्ट शैतानले गर्दा मलाई कोही आँखा आ गरेर आँखा टलटल हेर्ने, कोही आँखा चिम्मो गर्ने, आँखै नउगार्ने, आँखा हेर्नेलाई आँखा चिम्मो गर भन्ने, मुख आँ गर्नेलाई टेप गर भन्ने, मुख टेप गरेर आँखा हेर भन्ने। उसको त केही हुस पनि छैन बिचरा, त्यो मिसिन लगाएर दाँत मोलिदिँदो रहेछ बिहान बिहानमा, मिसिन लगाएर त्यो सबै मुख सफा गरिदिँदो रहेछ। यति उफ्रेर रुन्थ्यो कि यति उफ्रेर रुन्थ्यो। उहाँहरूलाई देखेर म जत्तिकै भएर आएको होला, भोलि त म यहाँ बस्दा बस्दा त्यत्तिकै त्यस्तै हुने होला भनेर मेरो यति मेरो सातु गयो क्या, मेरो यति सातु गयो, म एकदम काम्ने रुनी त्यस्तो भयो म। त्यहाँबाट म अनि फागुनमा 5 महिना लाग्यो, 3 दिन मात्रै राखेँ मलाई। तिहार 12 गते तिहार थियो, मलाई 11 गते निकाल्नु भयो। म नयाँ गवाई मात्रै भन्छु भनेको भन्दा भन्दा धेरै नै भयो। अनि फागुनको फागुनको महिनामा 5 महिना लाग्यो मलाई, 3 दिन मात्रै लाएर राखेर मलाई 11 गते भाइटिकाको अघिल्लो दिन निकालिदिनु भयो हस्पिटलबाट। अनि मलाई बोलाउनु भयो 1 महिनामा 15 दिनमा बोलाउनु भयो। हस्पिटल पनि जाने, मेरो छोराले थेरापी नि लाने गरेर मलाई 17 दिन मैले पैसा तिरेर गरेँ। मैले दिनको 800 पैसा तिरेर थेरापी गरेँ। त्यहाँ विज्ञान नेपाल रहेछ, त्यहाँ फेरि थेरापी पैसा तिर्न नपर्ने। अनि त्यहीँको छिमेकीले तिम्रो मम्मीलाई कहाँ लगेछ, यहाँ लैजाऊ, यहाँ पैसा तिर्नु पर्दैन, राम्रो हुन्छ भनेर त्यहाँ गर्दा गर्दा मेरो यहाँ पोका परेको हात, मेरो खुट्टा उचालिँदै उचालिन्थेन। मैले त्यो थेरापीमा हिँड्ने, मैले ईश्वरको नि विश्वास गर्ने गर्दा गर्दा मेरो खुट्टा घिसारी घिसारी मेरो ज्वाइँले अगाडि स्कुटर चलाउने, छोरीले पछाडि मलाई बसेर अठाउने, मलाई माझमा राखेर मेरो हात झर्थेँ झर्दै झर्थेन, यहीँ टाँसेर एउटा औँला पनि चल्थेन, सास पनि हुन्थेन क्या मेरो यो हातमा, त्यस्तो हुन्थ्यो। त्यहाँ म त्यो थेरापीमा नि हिँड्ने, मैले विश्वास पनि गर्ने गरेँ, औषधि नि खाने गरेँ गरेँ। अनि त्यहाँ मेरो हात त त्यो थेरापीमा हिँड्दा हिँड्दै 5 महिनामा त मेरो त हात त राम्रै फुक्यो क्या, राम्रै फुक्यो मेरो हात, राम्रै फुक्यो। ईश्वरलाई धन्यवाद। त्यहाँबाट म फेरि आएर अनि फागुनमा आएँ, प्लेनमा आएँ। मलाई यहाँबाट नाइट बसमा लिएर गएको मेरो बुढोले र छोरोले। उहाँबाट फर्किँदा म एक्लै प्लेनमा आएको। मलाई ज्वाइँले टिकट काटेर एक्लै प्लेनमा हालिदिनु भयो। म एक्लै आएँ पोखरा। म धेरै राम्रो भएँ। त्यहाँबाट आएर नि मलाई फेरि म त हिँड्न सक्दिनँ, यहाँ पनि मेरो आउने शक्ति भएन क्या, दुष्ट आत्माले छेकेको होला मलाई। यहाँ पनि आउने शक्ति भएन मेरो, यहाँ पनि आउने हकिकतै भएन। त्यहाँ त्यत्तिकै त्यो लकडाउनभरि बस्यो बस्यो। अनि कार्तिका हाउसिङमा देउसरी कार्यक्रम, त्यहाँबाट मैले त्यो हिरा बहिनीलाई भने, हिरा बहिनी, हिरा हिरा जान्न जान्न, मलाई लौदेऊ न हाउसिङ छोड लौदेऊ मलाई देउसरीको कार्यक्रम भनेर मैले उसले मलाई लौदियो, गयौँ हामी गयौँ। त्यहाँबाट अनि म लगातार यहाँ आउने मलाई ईश्वरले बनाउनु भयो क्या। ईश्वर पितालाई धन्यवाद गर्छु, ब्रह्माका पिता परमेश्वर। अनि मेरो भाइ त्यस्तो विश्वास नगर्ने मान्छे, अहिले त मेरो छोरी पनि, मेरो ठुलो छोरी नानीको लागिले जुटेको हो, पोहोरबाट परमेश्वर चिनेर ऊ पनि जुट्या, चितवन शाखाको रहेछ, सिर्केना श्रेष्ठको शाखामा जुट्छ मेरो छोरी। अनि मेरो बुहारी, मेरो भाइ बुहारी पनि जान्छ, अहिले जान्छ, मेरो भाइ बुहारी पनि जान्छ, मेरो भाइले पनि विश्वास गर्छ। मेरो माइली आमालाई एकदम हस्पिटलको बेडमा के, मेरो माइली आमा त अहिले बोल्न चल्न केही पनि छैन, आँखा पनि हेर्नुहुन्न, मुख मात्रै अलिकति उगारेर नाकबाट खाने, नाकबाटै अक्सिजन दिने गरेर राख्नु भएको घरमै। अहिले त हस्पिटलबाट पनि पठाए, सरकारी हस्पिटल उहाँको त आर्मीहरूको। अनि मेरो भाइ हस्पिटलको बेडमै थियो अरे, मेरो भाइ गएर मेरो भाइको मनमा के आयो अरे, हस्पिटलको बेडमा आँखा नि नहेर्ने, बोल्दा नि नबोल्ने, धेरै भइसकेको थियो अरे। मेरो भाइ गएर मेरो भाइले मनमनले सम्झेर परमेश्वर पिता यस्तो हुनुहुन्न, हजुरको एकजना हो, यस्तो हुनुहुन्न, उहाँले आँखा हेर्नुपर्छ र होसमा आउनुपर्छ भनेर मेरो भाइले यति सम्झेको थियो अरे क्या, आत्माले मात्रै, आफ्नो आत्माले मात्रै यति सम्झेको थियो अरे मेरो भाइले। अनि मेरो भाइ उभिँदा उभिँदै पिर्लिक्क आँखा हेर्नुभयो अरे क्या मेरो माइलामाले। ईश्वर पिता हजुरलाई धन्यवाद, मेरो भाइलाई नि सुन्दै हुनुहुन्छ। अनि म मेरो यो हातमा, मेरो दाहिने हातको यस्तो बुढी औँलामा यति लामो लोला पलाएको थियो, मेरो हड्डी जस्तै लोला पलाएको थियो। मेरो सानो छोरीले यो सुड्डी बुढीको त हस्पिटलमा देखाउनु पर्यो, हड्डी पला है क्या भनेको थियो। पला छैन मेरो हड्डी पला छैन, केही पनि भएको छैन भनेर मैले हाम्रो रानी म्यामलाई मैले यहाँ बाहिर, म्याम मेरो यस्तो मेरो यहाँ त यसरी यस्तो भए के भयो होला भने केही पनि भएको छैन, सन्चो भइसक्यो भन्नुभएको थियो उहाँले। त्यो भनेको 15 दिनै नपुग्दै मेरो यो हरायो हरायो मेरो यो यहाँ उम्रेको छ। अनि त्यहाँ फेरि मलाई एकदमै खोकी लागेको थियो, म त्यहाँ बसेको थिएँ, सुकमाया म्याम वहीँ पुग्नुभयो। म्याम मलाई एकदम अरूलाई चङ्गली हुनुहुन्थ्यो। अनि भ्याएर मैले म्याम मलाई यति खोकी लाग्छ, मलाई बाह्रै काल बाह्रै महिना खोकी बिसुन्न, म त खोकीले मर्नै लाग्यो, होइन केही पनि भएको छैन, सन्चो भइसक्यो भन्नुभएको थियो। मलाई हप्ता दिन जति त मलाई एउटा खोकी पनि लागेन क्या, त्यो दिनबाट एउटा खोकी पनि लागेन। फेरि अहिले 2-3 दिन भयो फेरि मलाई खोकी लागेको छैन क्या, अहिले 2 दिन भयो फेरि खोकी लागेको छैन, यो पनि सन्चो भइसक्यो। ईश्वरलाई धन्यवाद, परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। मेरो भुलचुक पऱ्यो होला, मैले सबै सर म्यामको सबैलाई मैले सर म्याम अगजन लिडरजन हाम्रो परमेश्वरको सन्तान सबैलाई मेरो भुलचुकमा मेरो नमस्कार, माफ गर्नुहोला, परमेश्वरले माफ गरिसक्नुभयो। ईश्वर पिता हजुरहरूको गवाईले मलाई दबाई भयो, मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु। आमेन।
धन्यवाद गर्छु जगतकै मालिक परम प्रधान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु, करोडौँ लाखौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र केन्द्रमा रहनुहुने सच्चै नेपाल केन्द्रका प्रमुख सर हजुर, म्याम हजुर, उहाँका सम्पूर्ण परिवारलाई परमेश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमन गर्न चाहन्छु। र छोटो दूरीलाई लामो दूरीलाई छोटो गराउनु हुने यहाँ न्यु रोड शाखा चलाउनु हुने, बुधबारको महिमा गराउनु हुने सर हजुर, म्याम हजुर, उहाँका सम्पूर्ण परिवारलाई नि परमेश्वरको भरिपूर्ण आशिष र मेरो नम्र नमन भन्न चाहेँ। लिटर्जन लक्ष्मी दिदीसँग आज कार्यक्रम चलाउनु दिदीलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष र लिटर्जन परमेश्वरको सन्तान जति पनि उद्धार र सुधार हुन्छ भनेर यहाँ आउनुहुने परमेश्वरको सन्तानहरूलाई नि मेरो एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र मेरो गवाई त अनगिन्ती छ, एकदम दलदलमा थिएँ, हिजो दुःख कष्टमा थिएँ। ईश्वरले मलाई त चुन्नु भएको थियो, तर मैले ईश्वरलाई चिनेकै रहेनछु। नचिनेर मैले एकदम धेरै दुःख कष्ट सहेर एकदम कहीँ गएर उद्धार सुधार पाएको छैन, पाउँदै पाइनँ। र एकजना मेरो साथी हुनुहुन्छ प्रियङ्का गुरुङ, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, उहाँको घर परिवारलाई नि नबनेको कामहरू नि आज यसै महिमाद्वारा बनिसक्यो भन्न चाहन्छु। उहाँलाई परमेश्वरको भरिपूर्ण आशिष उहाँले ल्याएर ईश्वर चिनाउनु भयो र म पहिलोचोटि हाउसिङ गएर ईश्वर चिने। मैले कति ठुलो समस्यामा आएको थिएँ, मैले खास इच्छा चाहत त अर्कै गरेर आएको थिएँ। यहाँ ईश्वरमा आएर आउँदा त मेरो इच्छा चाहत मेरो समस्याभन्दा पनि ठुला ठुला समस्याहरू अरूहरूको सुनेर मेरो यो समस्या केही पनि होइन भन्ने लाग्यो मलाई। र मैले एउटा कुराले आएको थिएँ, अर्को कुरामा भलाचङ्ग बनाइदिनु भयो ईश्वर परमात्माले। अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो छोरीको गवाई सदा छोरीको गवाई भन्न पनि, किनभने जो कमजोरी छ त्यसैको त अब त्यसलाई नै एकदम दोस्रो वाला आत्माले सताइराखेको छ। हरेक समस्या जन्मिएको 6 महिनादेखि अति समस्या आत्तिन हुने रहन्छ, माग्न जान्न पनि रहेछ। हरेक समस्या मेरो नानीमा हरेक समस्या थियो, हरेक जहिले पनि समस्या आइराख्ने आइराख्ने, केही गरेर नि उद्धार सुधार नपाउने ईश्वर परमात्माले अहिले भलाचङ्ग राखिदिनु भएको छ। जे जे सोच्यो त्यही बनाइदिनु भएको छ। परमेश्वर पितालाई हरेक अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र अस्ति वैशाखको 12 गते नानीको इक्जाम, लाइसेन्सको इक्जाम थियो, 5 बजे बेलुकाको 5 बजे इक्जाम थियो। अनि 11 गते चाहिँ यहाँ आएर मैले ईश्वरमा बिउ रोपेको थिएँ। नानीको भोलि इक्जाम छ, पास भइसक्यो भनेर मैले बिउ रोपेको थिएँ। फेरि बिहिबारको दिनमा इक्जाम थियो 5 बजे, मैले फेरि आलुमैला चोकमा गएर पनि बिउ रोपेको थिएँ। ईश्वर परमात्मा हजुरै अघि लाएर जहाँ मेरो नानीले पाइला टेक्ने छ त्यो पाइला ईश्वर परमात्मा हजुरको हुनेछ, मेरो नानीको होइन हजुरको पाइला हुनेछ। जहाँ इक्जाम दिने तयारी छ स्वयं हजुर गएर तयार गरिसक्नुभयो, पास भइसक्यो भनेर भनेको थिएँ। अनि दिनभरि मैले बिहिबारको दिनमा महिमामा जुटेँ, बिउ रोपेँ, अब नानीको लागि मागेँ, सबै कुरा। ईश्वर यत्रो 12 वर्ष भइसक्यो, ईश्वर अहिले त हजुरले सुनिसक्नुभयो, म ईश्वर हजुरको सन्तान, निर्दोष सन्तान, लाजमा नपार्नुहोस् भनेर मैले एकदम माग्दै मागिरहेको थिएँ 12 गतेको दिनमा। अनि अब घरमा आएर इक्जामको तयारी छ, मैले फोन हान्न हुन्न र हान्दै हानेको थिइनँ। बेलुकाको 7 बजे डुल्न गएर आएर म 7 बजे आफ्नो घरमा चापिन नखोली त्यहीँ पिँढीमा बसेर फोन हानेको त नानी त बोल्नै सकेन, मम्मी म पास हुँदै हुन्न, म पास हुँदै हुन्न, मैले दिएको इक्जाम मैले पढेको क्वेसन एउटा पनि आएन मम्मी, म पास हुन्न, यो हुनै सक्दैन नानी, यो हुनै सक्दैन। म उहाँ नारायणघाटको फेलोसिपमा नि गएर पिता हजुरको एकजना है भनेर भनेको थिएँ। म काठमाडौँको फेलोसिपमा जाँदा नि मेरो काम प्रकट भयो, ईश्वर पिताले गरिदिनु भएको थियो त यसमा गरिदिनु हुन्न र भइसक्यो भनेको थिएँ। भइसक्यो नानी, तिमी नडराउ, किनभने वचन खेलाउ खुरो, तिमी नडराउ छोरी, तिमी कोठाभित्र गएर प्रार्थना गर, तिम्रो रिजल्ट आएकै छैन, आउट भएकै छैन, तिमी त्यसै डराउने, नडराउ, पास भइसक्यो। मैले म्याडमले भनेको वचनहरू सम्झेर भइसक्यो भइसक्यो, बोल्नै सकेन नानी, बोल्नै सकेन। घर दिदी पनि हुनुहुन्थ्यो, दिदी घर आउनुभयो, म चाबी खोलेर माथि गएर प्रार्थनामा बसेँ। यो हुनै सक्दैन, यो हुनै सक्दैन पिता, मैले अगुवाको पासमा मैले गवाई लगेर जानुपर्छ है पिता, मलाई गवाई दिनुहोस् है, यो हुनै सक्दैन, पास भइसक्यो भइसक्यो भने त्यसको 3-4 घन्टामा नानीले फोन गरेर मम्मी म पास भएँ, ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद, मेरो इच्छाले होइन पिता हजुरको इच्छा चाहतले गर्नुभयो भनेर अनगिन्ती धन्यवाद गरेँ। पितालाई असम्भव केही पनि छैन, मैले भइसकेँ, आत्ति नहुने रहन्छ। यति समस्या मेरो छोरीमा आउँथ्यो भने ममा यति समस्या अहिले 1 महिना भइसक्यो, मलाई हालत आएकै छैन, समस्या आएकै छैन, त्यही पनि म डराएकै छैन। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि मेरो गवाईले सम्पूर्णलाई दबाई भइसकेर उहाँहरूको गवाईले पनि मलाई दबाई भइसके। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा, आमेन।